राधे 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 श्री राधे जय राधे जय राधे जय जय राधे श्री राधे जय जय राधे। आदरणीय भक्त भागवत दर्शकहरूमा सबैमा मेरो सप्रेम नमस्कार छ। अब करिब करिब आज कुरुक्षेत्रको जुन उत्सव छ त्यो कथा भागवत रूपी रस म यहाँहरूलाई वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त सज्जनहरू, सज्जनवृन्दहरूमा मेरो यो दुई शब्दहरू, मेरो कथाहरू हजुरहरू समक्ष पुगेर हजुरहरूले लाभ लिनुभएको खण्डमा, हजुरहरूले कान पवित्र गर्नुभएको खण्डमा म आफूलाई अत्यन्त भाग्यमानी सम्झन्छु। वास्तवमा जीवनलाई हेर्ने हो भने यो अनौठो किसिमको छ, किनभने प्रत्येक मनुष्यलाई, अब तपाईँ बुद्ध भगवानलाई हेर्नुहोस्, बुद्ध भगवानले 179 पटक प्रयास गर्दा, 200 पटक प्रयास गर्दा मात्र उस महाप्रभु जगतका स्वामी नारायणको अंश आएर बसो र 179मा उहाँले के गर्नुभयो त भने प्रयासरत रहनुभयो। 179 जन्म उहाँको व्यतीत भयो। तब अन्तिममा राजाको कोखबाट, राजाको राजपरिवारमा जन्म भएर उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। जुनसुकै कुरा पनि के हुन्छ भने यदि हामीले यो जीवनलाई सुधार्न सकेनौँ भने यो जीवन त्यसै व्यर्थमा जान्छ। फेरि पनि त्यही प्रक्रिया चाहिँ के हुन्छ त भने दोहोरिँदै जान्छ, दोहोरिएर जान्छ। किनभनेदेखि हामीले बोलेका जुन शब्दहरू छन्, बोलेका जुन भाव छन्, त्यो यही पृथ्वीमा गुन्जमान भइरहेको हुन्छ। खैर पछि पहिला पछि प्रलय होला, त्यस प्रलयमा पनि फेरि पृथ्वीको पछि गएर रचना हुन्छ। अनि ती हामीले छोडेका जुन बीजारोपणहरू मैले बारम्बार भन्दै आएको छु, त्यो बीजारोपण चाहिँ अङ्कुर जस्तो भएर पलाउँदछ। अब जीवले कस्तो कर्म गरेका छ त्यस अनुसार उसले आफ्नो घर खोज्दै हिँड्दछ। त्यो घर कुन घरमा प्रवेश गर्नुपर्ने हो त्यो घर उसले रोज्छ। मैले प्रयासरत गर्दा गर्दै पनि एउटा भाग्य भन्ने जुन शब्द छ नि आदरणीय भक्त भागवत, त्यो भाग्यले साथ नदिन्जेलसम्म कुनै कुरा पनि त्यसमा जुड्दैन। कर्म त उसले गर्यो, यसपालि राम्रो कर्म गरेको छ, तर असफल भएको छ। के गर्नु भने उसको पूर्वजन्मको कर्मले उसलाई साथ दिएन। त्यस कारणले सबै कुरा मिलेर आउनु पर्दछ, त्यसै हुँदैन। र आज अब म यहाँहरूलाई मैले भने बमोजिम आज हामी दशम स्कन्धको 82 देखि 84 अध्यायका जुन अमृत रूपी भगवानको कथा छ, त्यो कथा यहाँहरू समक्ष पस्किन लागेको छु। अब सबभन्दा पहिले गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुवाच चारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलजगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धिविनायक जगतका स्वामी, विघ्ननाशक विघ्नहर्ता भगवान श्री रिद्धि सिद्धिका स्वामी भगवान गणेशलाई नमन गर्दै अब म त्यो रसरूपी भागवत ब्रह्माण्ड नायक भगवान श्री कृष्णको अमृतमय वाङ्मय यो रसपान सुधापान यहाँहरूलाई पस्किँदैछु। सुखदेव भन्नुहुन्छ, हे परीक्षित, यो कथा सुखदेव स्वामीले महाराज परीक्षितलाई अब अन्तिम अन्तिम घडीमा सुनाउनु भएको यो कथा म पस्किँदैछु। एकपटक के भएछ भने त सूर्यग्रहणको बेला, हामी सूर्यग्रहणको बेलामा अन्य तीर्थहरूमा गएर नुहाउने धुवाउने काम गर्दछौँ। त्यसै गरी त्यो बेला पनि बन्धुबान्धवसहित श्रीकृष्ण बलराम नन्द बाबा आदि गोपहरू, पाण्डव तथा भरतवर्षका समस्त प्रजाहरू स्नान गर्न कुरुक्षेत्रमा भेला भए। त्यहाँ कुन्तीले दाजु वासुदेव वसुदेव भेटेर भनिन्, दाजु वास्तवमा साँच्चै रहेछ। के नानी, के साँच्चै रहेछ भनेर वासुदेवले प्रश्न गर्नुभयो। तब कुन्ती भन्नुहुन्छ, सुहृदो ज्ञातय पुत्र भातर पितरावपि नानु स्मरन्ति स्वजनम एषै दैव मदक्षिणम्। दैव जसको प्रतिकूल हुन्छ त्यसलाई नाता कुटुम्ब आदिले पनि बिर्सिँदा रहेछन्। आदरणीय सज्जनहरू, श्रोताहरू, वास्तवमा हामी मनुष्य कस्तो चाहिँ बुद्धिका छौँ भनेदेखि यदि कुनै व्यक्ति त्यो अलिकति खस्कियो, त्यसलाई सन्ताप पर्यो, पीर पर्यो, मार्का पर्यो, ऊ तल गिर्दै गयो भनेदेखि हाम्रा स्वजन जुन बन्धुहरू बान्धवहरू छन् तिनीहरूले के त चटक्कै बिर्सिन्छन्। उखान छ नि आदरणीय श्रोताहरू, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। अब यही त छ जीवनमा सबै उतार। त्यस कारणले गर्दाखेरि कुन्ती महारानीले पनि त्यही कुरा आफ्ना दाजुलाई भन्दा भइन्। अब के भन्दा भइन् त भनेदेखि दैव जसको प्रतिकूल हुन्छ त्यसलाई नाता कुटुम्ब आदिले पनि बिर्सिँदा रहेछन्। मलाई त्यत्रो आपद पर्दा पनि हजुरले ख्यालै गर्नु भएन, मेरो यादै आएन, किन यसरी भुल्नुभयो, किन मलाई बिर्सिनुभयो हे दाजु भनेर प्रश्न गरिन्। कुन्तीको व्यङ्ग्यात्मक जुन व्यङ्ग्य हानेका थिइन्, जो व्यङ्ग्यात्मक प्रश्न थियो, त्यो प्रश्न सुनेर वासुदेवले भने, बहिनी त्यसरी गहिरो घाउ गरेर नभन, जगतका स्वामी ईश्वरको खेलौना हो र उसैको वशमा छ। उनले जसो गर्ने इच्छा गर्छन् मनुष्यले त्यसै गर्न बाध्य हुन्छन्। तिमी माथि कौरवद्वारा अनेकौं अत्याचार हुँदा पनि सुन्नु बाहेक मैले अरू केही पनि गर्न सकिनँ, किनकि म आफै दैवाधीन भएर कंसको कारागारमा थुनिएको थिएँ। श्रीकृष्ण बलराम देखेर कुरुक्षेत्र आएका सबैले स्वागत गरे। नन्द बाबा, यशोदा आदि प्रजावासीले पनि आँखामा आँसु बगाउँदै अङ्कमाल गरे। गोपीहरूसँग भेटेर श्रीकृष्णले भन्नुभयो, हे गोपी हो, कालरूप भगवानको मायाबाट प्रेरित भएर जीवहरूको संसारमा आउने जाने क्रम चलिरहेछ, चलि पनि रहन्छ, निरन्तरता हुन्छ, मिलन बिछोड भइरहन्छ। त्यसबाट सधैँका लागि मोक्ष गराउन तिमीहरू भगवानको चरणमा प्रेम भक्ति गर्नुपर्छ। कारण नियतिवश हाम्रो शरीरको वियोग भए पनि तिमीहरूले मेरा स्मरण गर्न छाडेनौ, त्यही नै ठुलो कुरा हो। यसैबाट तिमीहरूले मुक्ति पाउँदछौ। जो आपत्ति परेको छ, अनेक आपत्ति परेको छ, अनेक चाहिँ दुःख कष्ट पीडा आदि परेको छ भने पनि भगवानले भन्नुहुन्छ, भगवानको वाणीमा भगवानले के तिमीहरूले मेरो एकदम भित्री भावबाट भक्ति गर्न छोडेनौ, त्यति नै भयो, त्यो पनि पर्याप्त भयो। तिमीहरू यसैबाट तर्नेछौ, यसैबाट मोक्ष हुनेछौ, यसैबाट जानेछौ भनेर भगवान श्रीकृष्ण भगवान आफ्नो मुखारविन्दबाट कुरा गर्नुहुन्छ, भन्नुहुन्छ। भगवानले यसरी सम्झाउँदा सम्झाउँदै गोपीहरू भावविभोर भए। त्यसै बेला वासनामय लैङ्गिक शरीर त्यागेर आत्मिक रूपले श्रीकृष्ण भगवानमा लीन भए। अब यो भौतिक जुन सुख सुविधा छ, भौतिक संसारमा जो रुमलिएका छन्, आज यो मेरो भनेका छन्, भोलि उसको भनेका छन्, पर्सि आफ्नो भनेका छन्, यस्तैमा माया विभोर भई जकडेर बसेका ती जनहरूले सबै कुरा त्यागेर श्रीकृष्ण भगवानमा विलीन भइदिए, श्रीकृष्ण भगवानमा लीन भए। आदरणीय श्रोताहरू, वास्तवमा हामीले गृहस्थ आश्रममा बसेर जो कार्य गरेका छौँ त्यो कार्यबाट कसैलाई पनि हानि नोक्सानी नपुर्याइकन सबैलाई राम्रोसँग व्यवहार गरेर राम्रोसँग चाहिँ कसैलाई यो मन, पापी मन जुन छ त्यसलाई नचलाइकन सबैलाई समान्तर व्यवहार गऱ्यौँ भने हाम्रो मन पनि बिस्तारै बिस्तारै भक्तितिर मोडिन्छ। त्यसैले चाहिँ एकदम जीवनमा चनाखो भएर बस्नुपर्दछ र भगवानको भक्ति गर्न छोड्नु हुँदैन। कुरुक्षेत्रमा बसाइको बेला एक दिन द्रौपदीले श्रीकृष्ण पत्नीहरूसँग तिमीहरूसँग श्रीकृष्णले कसरी विवाह गर्नुभयो भनेर सोधिन्। तिनीहरूले एकाएक गर्दै आफ्नो विवाहको कथा सुनाए। कुरुक्षेत्रमा श्रीकृष्ण बलराम भेट्न व्यास, नारद, च्यावन, अङ्गिरा आदि ठुला ठुला ऋषिमुनिहरू चाहिँ आउनुभयो। कसलाई भनेदेखि भगवानलाई भेट्नलाई ठुला ठुला ऋषिमुनिहरू आउनुभयो। आदरणीय भक्त सज्जनवृन्दहरू, वास्तवमा ती ऋषि भने देवहरू पनि डराउँदछन्, देवताहरू पनि डराउँछन्। ती ऋषिहरू भने त्यत्रो चाहिँ पावरफुल हुन्छन्, पावरफुल हुन्छ।
स्वयं भगवान उनीहरूलाई देखेर श्रीकृष्णले के गर्नुभयो त भनेदेखि स्वागत गर्दै भन्नुभयो, हे ऋषि हो, हजुरको दर्शन पाएर आज हामी धन्य भएका छौँ, हामी कृतार्थ भएका छौँ। जसले आफ्नो जीवनमा पुण्य गरेको हुँदैन त्यस्ताले हजुरको दर्शन गर्न, स्पर्श तथा सम्भाषण आदि श्रवण गर्न पाउँदैनन् भनेर भगवानका मुखारविन्दबाट जुन निस्किएका शब्दहरू हुन्। र नह यमा यानि तीर्थानि न देवा मृचिला मया ते पुण्यं कुरु कालेन दर्शनादेवमा साधव। जल तीर्थ मात्र तीर्थ होइन, न बाटो अथवा ढुङ्गाको मूर्ति मात्रै भगवान हुन्। वास्तवमा तीर्थ भगवान भनेको त हजुर जस्ता महापुरुष नै हुनुहुन्छ। तीर्थ र देवताहरूले धेरै समयपछि फल दिन्छन्, तर सन्त महापुरुषले आफ्नो समीपमा आउने जो कोहीलाई पनि आत्मज्ञानको प्रकाश गराएर तुरुन्तै फल दिन्छन्। भगवान भन्नुहुन्छ, वास्तवमा जो ऋषिमुनिहरू छन्, त्रिकालदर्शीहरू छन्, तिनीहरूले के गर्छन् भनेदेखि आफ्नो लागि उनीहरूले केही गर्दैनन्। जस्तो हाम्रो भोले बाबा जुन देवाधिदेव महादेव हुनुहुन्छ, उहाँले आफ्नो लागि केही गर्नुहुन्न, सबै भक्तको लागि गर्नुहुन्छ। भक्तको जुन इच्छा छ, जो आकाङ्क्षा छ, त्यो भगवानले पूर्ति गरिदिनुहुन्छ। यदि उसले आफ्नो कर्म राम्रो गरेको छ भनेदेखि, अब कर्मै गरेको छैन भने त काँडो हुन्छ, त्यो पनि हुँदैन। कर्म राम्रो गर्नुपर्छ। कफ वात पित्त यी तीन धातुले बनेको शरीरलाई नै आत्मा, पति पुत्रादि नै सम्पत्ति, जलपूर्ण स्थानलाई मात्रै तीर्थ र माटो ढुङ्गा आदि पार्थिव वस्तुलाई बनेको मूर्तिलाई मात्रै भगवान सम्झनेहरू अविवेकी हुन्। सद्भक्ता महापुरुष सद्भाव पैदा नगर्ने मनुष्यहरू मनुष्यको रूपमा पशु नै हुन्। अब यहाँ कुरा के आयो भने त यहाँ भन्न खोजिएको कुरा चाहिँ के छ भनेदेखि वास्तवमा जुन ढुङ्गा छ त्यो ढुङ्गालाई मात्र पुजेर आत्मज्ञान हुँदैन, भित्री ज्ञान हुँदैन। तर सगुण साकार र निराकार, सगुण साकार र निराकार दुई किसिमका हुन्छ। एउटा बाहिर जगतलाई हेर्ने, एउटा भित्री जगतलाई हेर्ने, दुई किसिमका मान्छे हुन्छ। बाहिर जगतलाई हेरेर जुन मन्दिर मठ आदि छ त्यहाँ भगवानको भाव पुगेको हुन्छ। हजारौँ लाखौँ करोडौँले त्यहाँ चाहिँ उ गर्दा गर्दै तिनीहरूको चाहिँ त्यहाँ एनर्जी चाहिँ जम्मा हुँदै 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 भगवान पग्लिन बाध्य हुनु पर्यो। त्यसै कारणले मन्दिरमा पूजाआजा गरेर लिनलाई धेरै समय लाग्छ भनेर भन्नुभएको कुरा हो। तर जो भित्री जगतबाट हेर्नेवालाहरूले मन्दिर आदिको पूजा गर्दैन, ऊ भित्री ईश्वर भित्री नै रमाउँछ, बाहिरी जगतमा रमाउँदैन। भित्री नै संसार छ, भित्री नै तीर्थ छ, भित्री नै सबै सुख छ। उसले ईश्वरलाई पनि भित्रै देख्दछ।
भगवान मुखबाट यस्तो उद्गार सुनेर ऋषिहरूले भगवान भक्तिको वरदान मागे। अब ऋषिहरूले त उनलाई के चाहियो, सांसारिक भौतिक सुख उनीहरूलाई चाहिँदैन। सबै ऋषिमुनिहरूले प्रभु हामीलाई भक्ति बक्स्यो, स्वामी भक्ति चाहिँ हामीलाई प्रदान गर्नुहोस् भनेर वरदान मागे। त्यही बेला वासुदेव ऋषिहरूलाई नमस्कार गरेर भने, हे ऋषि हो, मनुष्यले मोक्ष पाउन कस्ता खाले कर्म आचरण गर्नुपर्दछ, मलाई त्यो भन्नु। अब वासुदेवले भन्नुभयो ऋषिमुनिहरूलाई, हे ऋषिमुनि हो, कस्ता कर्म गरेर कस्ता कर्मबाट हामीले यो जीवन मरणको जुन चक्र छ, जीवन मरणको जो पुनरपि मरणम पुनरपि जन्म भन्ने जुन चाहिँ उखान छ, जुन शास्त्र सत्य छ, जन्मिनु मर्नु जन्मिनु मर्नुबाट कसरी पार पाउने हो, त्यसको कुरा हामीलाई रहस्य कुरा मलाई चाहिँ वर्णन गरिदिनुहोस् भनेर भन्नुहुन्छ। नारदले आसनबाट उठेर ऋषिहरूलाई सम्बोधन गर्दै भने, ऋषि हो, प्रकृतिका नियम भगवानलाई आफ्नो बालक पुत्र सम्झने वासुदेवले आफ्ना कल्याणका लागि हामीसँग यस्ता कुरा सोध्नु कुनै आश्चर्य होइन, किनकि सन्निकर्षो हि मथ्य नामना द्रण कारणं नंगम गाङ्गम हित्वा यथान्धाम स्तत्र बहिशुद्धये। संसारका मनुष्यहरूले नजानिकन महापुरुष अथवा उत्तम वस्तुलाई पनि त्यति आदर दिँदैनन् जति टाढाकाहरूलाई गर्दछन्। त्यसैले गङ्गा, कौशिकी आदि नदीहरूको किनारमा बस्ने मानिसहरू त्यहाँ पवित्र जल छाडेर आफ्नो शुद्धिका लागि टाढा टाढा अन्य तीर्थमा जान्छन्। नारदले यति भनेपछि सामु ऋषिहरूले भने, कर्मणां कर्मणि हार येषु साधु निरूपित यच्छाद्वय यजेद विष्णु सर्वयज्ञेश्वर मखै। वासुदेव यज्ञादिद्वारा यज्ञका औषधि भगवान विष्णुको आराधना गर्नु नै कर्म वासनाको नाश गराउने सरल उपाय हो। यसलाई नै त्रिकालदर्शी ज्ञानीहरूले चित्त शान्तिको सुगम उपाय, मोक्षको साधन तथा आनन्द उत्साह गराउने धर्म भनेका छन्। यज्ञ आदिको कर्म गर्दै ध्यानपूर्वक भोग गर्नका धनको सदुपयोग हुन्छ। स्वर्गादि लोकहरूको पनि भोग पनि एक दिन नासिने नै हुन् भन्ने विचार गरेर मनमा वैराग्य धारण गर्ने अविनाशी आनन्द पाउनको लागि भक्ति गर्नुपर्दछ। अब यसमा चाहिँ वास्तवमा यो भक्ति मार्ग सबभन्दा सर्वश्रेष्ठ, जगतका स्वामी नारायण भगवान विष्णु, जगत पालनहार, जगतका मालिक, उहाँ सबैलाई चाहिँ पालना गर्नुहुन्छ। उहाँ त हाम्रो गार्जेन, हाम्रो अभिभावक, किनभने खाने पिउने सुत्नेदेखि लिएर यो सारा भौतिक सुविधाहरू जो छन् ती प्रभुबाटै प्राप्त हुन्छन्, आफ्नो कर्म अनुसार प्राप्त हुन्छन्। त्यसैले यो भगवान श्री नारायणको ध्यान गर्नुपर्दछ। अब के भन्नुभयो ऋषिमुनिहरूले भने, अब जुन सन्तान तपाईलाई प्राप्त भएको छ त्यो सन्तानले तपाईको चाहिँ पिँढीहरू 7 कुल 21 कुल पुरै कुल चाहिँ तपाईको तरिसक्यो। जो स्वयं नारायणको अंश तपाईहरूको समीपमा आएपछि अरू कुरा गर्नै पर्दैन। अब पितृऋणका लागि क्रमशः चाहिँ के गर्नु पर्यो त भनेदेखि यज्ञ आदि कुराहरू गर्नु पर्यो, राम्रो शुद्ध यज्ञ गर्नु पर्यो। त्यसबाट पितृऋणबाट पनि अलग हुन्छौ, देवऋणबाट पनि मुक्त हुने विचार गर। ऋषिहरूको वचन सुनेर यथार्थ फरक एवं आत्माको कल्याण गर्ने खालको थियो। वासुदेव ती पवित्र वचन मानेर आफ्नो 8वटी पत्नीलाई मुक्त भएर कुरुक्षेत्रमा तिनै ऋषिहरूलाई आचार्य बनाएर 3 महिनासम्म यज्ञ गरे। त्यसपछि यज्ञको पूर्ण आहुति गराएर द्वारका फर्कने तयारी गरे। अब ऋषिहरूले भने अब कसलाई ब्राह्मण थियो, तिनै ऋषिलाई ब्राह्मण थापेर के 3 महिनासम्म एकदम निष्ठान भोक प्यास सबै छोडेर यज्ञ आदिमा चाहिँ गरे। यज्ञ समाप्त भएपछि पुनः द्वारकामा फर्कने तयारी गरे। बिदा माग्ने क्रममा अङ्कमाल गर्दै वासुदेव नन्द बाबासँग भने, नन्द बाबा पहिला म झ्यालखानमा थुनिएको थिएँ र हजुरले सम्मान दिन सकिनँ। अहिले धन सम्पत्ति नसाले मेरो विवेक दृष्टि नष्ट भएको छ र हजुरको उपकारको लागि वास्ता गरेको छुइनँ। साँच्ची नै हो रहेछ, अति सङ्कट वा आदि वैभवले पनि मनुष्यलाई अन्धो बनाइदिँदो रहेछ। अब वास्तवमा के हुन्छ भनेदेखि जहाँ धन सम्पत्तिको भगवान के हुन्छ भने अक्सर गरेर हेर्नुहोस्, तपाईहरूले शास्त्र अध्ययन गर्नुभएकै होला। शास्त्रमा के लेखेको छ भनेदेखि जो वैभवसँग कसै कसैमा मात्रै वैभवमा चाहिँ उनीहरूले आचरण गरेर एकदम धन सम्पत्तिलाई तुच्छ सम्झेर दिनहुँ भगवानको सेवा गर्दछन्। जस्तो राजा जनक भए, यी ठुला ठुला गरेका चाहिँ ऋषिमुनि भए, यस्ताले मात्रै चाहिँ मतलब चाहिँ गर्न सक्छन्, नभए चाहिँ भगवान गरिबकै घरमा चाहिँ उदाउनु भएको छ। यो कुरा तपाईहरूले हेर्नुहोला। जस्तो रामकृष्ण परमहंसलाई क्यान्सर रोगले चाहिँ ग्रसित गराएको थियो। अब उहाँले देवी माता भगवतीसँग के त भने कुराकानी गर्नुहुन्थ्यो, सधैँ दर्शन हुन्थ्यो। किनभने उहाँले चाहनु यदि भएको भए, किन उहाँलाई 8वटा सिद्धि चाहिँ पुरा थियो, तर त्यो सिद्धिको उहाँले कहिले पनि उपयोग गर्नु भएन। त्यो उहाँले उपयोग गर्नु भएन। खालि केमा समर्पित हुनुभयो भनेदेखि भक्तिमा समर्पित हुनुभयो। यो भक्ति भनेकै महान हो।
जसको वर्णन गरेर सकिँदैन। भगवानलाई पगाल्ने, भगवानले पिघलाउने, भगवानलाई अन्डरमा गराउने यो के त भन्दाखेरि भक्तिभाव हो। जो मनुष्यहरूले भित्री हृदयबाट भक्तिभाव गर्दछ भने त्यसको जीवन धन्य बन्दछ। अब लास्ट अन्तिममा जो छ, आफ्नो कल्याणको कामना गर्ने मनुष्यलाई भगवानले अति दरिद्रता अथवा अति वैभव पनि नदिउन्। यी दुवै अवस्थामा मनुष्यले आफ्नो विवेक दृष्टि गुमाएर आफ्ना स्वजनलाई पनि बिर्सिँदा रहेछन्। अब यहाँ चाहिँ वासुदेव एक त त्यहाँको अब सम्पूर्ण चाहिँ राजा ठाटबाटमा बस्नुभएको छ, उहाँले आफ्नो स्वजनलाई बिर्सिनु भएको छ। यी कुराहरू अहिले आएर गर्नुहुन्छ। नन्द बाबालाई भन्नुहुन्छ, हे नन्द बाबा, मैले वास्तवमा यो आफ्नो स्वजन भनेको आफ्ना चाहिँ बन्धुबान्धव जुन नातागोता कुलकुटुम्ब छ तिनलाई पनि मैले बिर्सिदिएको थिएँ, किनभने यो वैभवै यस्तो कुरा हो जसले दूरदृष्टि देख्न सक्दैन। आदरणीय भक्त भागवत भक्त सज्जनवृन्द, मैले आफै अनुभव गरेको छु। काशी विश्वनाथ जस्तो पवित्र ठाउँमा मेरो भार्या र म दर्शन गर्न गएको थिएँ। हेर्नुहोस्, भार्याको हातमा श्रीमती भन्छन्, उनको हातमा 100 रुपियाँ थियो। उनलाई चाहिँ त्यो पुजारीले डन्ड पारेर माला लगाइदियो, मलाई चाहिँ केही दिएन। के गर्छ, मैले पनि यसो विचार गरेँ, संसार विचार गरेर हिँड्दैछु म पनि। अरे बाबा, मलाई त भगवान् देवादिदेवको चाहिँ फुलै दिएन, यसो यसो गर्छ, ल ठिकै छ। म हाँसेँ। आखिर मेरो हृदयमा त भगवान् हुनुहुन्थ्यो, अगाध प्रेम थियो मलाई। अनि मैले त्यहाँ वल्लो गाडलाई राखेर मागेँ, मलाई पछि दियो उसले। अनि लगाएर म पछि यता आएपछि देवादि महादेवलाई साष्टाङ्ग दण्डवत गरेँ र भने, हे प्रभु, यो कलियुग आएछ, त्यसकारण मनुष्यहरूले एकदम भेदभाव दृष्टि चाहिँ गिराउँदा रहेछ, दृष्टिदोष दिँदा रहेछ। र हाम्रो अहिले आएर नेपालको पुण्यभूमि श्री पशुपतिनाथको मन्दिरमा पनि हेर्दैछु, म देख्दैछु, वृद्धहरू जो आए आउनुभएछ लाठी टेकेर, तिनीहरूलाई दर्शन गर्न पाउनु भएको छैन। भर्खरका चाहिँ एकदम चाहिँ बलियाहरूलाई समातेर लगेर दर्शन गराइन्छ। यो अति नै मतलब चाहिँ अविवेकीपूर्ण चाहिँ भइरहेको छ। यसमा चाहिँ मन्दिर पक्षले अथवा त्यहाँ भएका मन्दिरमा खटिएका कर्मचारीहरूले उचित त्यहाँ निर्देशन दिनु जरुरी भएको छ। त्यस्तो गर्नु हुँदैन, भेदभाव भेद दृष्टि गर्नु हुँदैन। जो काशी विश्वनाथमा मलाई गरिएको छ त्यस्तो दृष्टिभेद दृष्टिदोष राख्नु हुँदैन। प्रभु परमात्मा सबैको लागि बराबर हुनुहुन्छ। जहाँ त्यहाँ अछुत जाओस्, डाँकै जाओस्, जोसुकै जाओस्, तर उसको लागि त सबै बराबर छ। प्रभुले त कहिले पनि भेद दृष्टि गरेर हेर्दैन, सबैलाई समान गरेर हेर्छ। त्यसैले आफ्नो अब यहाँ अन्तिम लहरमा के भन्नुहुन्छ भने आफ्नो कल्याणको कामना गर्ने मनुष्यलाई भगवानले अति दरिद्र अथवा अति वैभव पनि नदिउन्। यी दुवै अवस्थामा मनुष्यले आफ्नो विवेक दृष्टि गुमाएर आफ्ना स्वजनलाई पनि बिर्सिदिँदा रहेछन्। यसरी नन्द बाबा आदि सबैसँग बिदा मागेर वसुदेव यदुवंशीको साथमा द्वारिका फर्किनुभयो। जो ग्रहण नुहाउन जानुभएको थियो त्यो ग्रहण नुहाएपछि त्यहाँ आपसमा अब मित्रसँग कुराकानी भयो। ती कुराकानीमा चाहिँ के भन्नुभयो त भने भगवानले अत्यन्त वैभव पनि नदियो, किनकि त्यो वैभवबाट मान्छे अन्धो हुन पुग्दछ, उसको विवेक दृष्टि गुम्दछ, उसको हेर्ने दृष्टि गुम्दछ र मान्छेलाई चाहिँ कुदृष्टि पारेर हेर्न थाल्दछ। त्यसै कारणले अत्यन्त वैभव पनि नदिउन्, अत्यन्त दरिद्रता पनि नदिउन्। दरिद्रता चाहिँ कसले वास्ता गर्ने? कसैले वास्ता गर्दैन, उसले पनि उसलाई भेट्नलाई चाहिँ जानलाई हिचकिचाउँछ, गर्छ। त्यस कारणले दरिद्र पनि नदिउन्, समान व्यवहार गरून्। उस परमात्मा परमेश्वर जगतका स्वामी लक्ष्मीपति श्रीपति नारायण भगवान सबै मनुष्यलाई चाहिँ जिउँदो हामी जीवहरूले यदि हृदय स्पर्श भावबाट यदि माग्ने हो भने अब अत्यन्त सम्पत्ति किन चाहियो? खान, बस्न र भगवानको कीर्तन गुणगान गर्न त्यति सम्पत्ति भए आनन्द पुग्दछ। आखिर के छ? जति सम्पत्ति जोडे पनि त्यही घाटमा गएर एक दिन विसर्जन गर्दछन्। दुई दिनका चाँदनी रात, दुई दिनकी चाँदनी फेरि वही अँधेरी रात भने जस्तो हुन जान्छ भन्दै आदरणीय भक्त भागवत यहाँहरू समक्ष अब बिदा हुन चाहन्छु र फेरि म अर्को उसमा भगवानका यी रसपान, भगवानका यो गाथा लिएर आउँदैछु। अहिलेलाई चाहिँ म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। राधे।